नेपालका दिदीबहिनीको जोडी माहिका राणा र माहिका राणाले माल्दिभ्सका माहिर र जैनाको जोडीलाई 2-0को सोझो सेटमा पराजित गरे। नेपालले पहिलो सेटमा 6-4 र दोस्रो सेटमा 6-1को जित निकालेको थियो। तर पुरुष एकलमा नेपालका दुई खेलाडी भने पराजित भएका छन्। नेपालका संरक्षक भूषण बज्राचार्य र अभिषेक बास्तोला पहिलो चरणमा नै पराजित भएका हुन्। संरक्षक भूषण घरेलु टोली आयोजक इन्डोनेसियाका खेलाडीसँग 2-0को सोझो सेटमा पराजित भए। त्यस्तै अभिषेक भियतनामका खेलाडीसँग 2-1को सेटमा पराजित भएका हुन्। उता साइक्लिङमा पनि नेपाल पराजित भएको छ। सोमबारै भएको साइक्लिङमा नेपालका राजेश मगर डाउनहिल स्पर्धामा 7औं स्थानमा रहे। त्यस्तै तेक्वान्दोको पुरुष 58 केजी मुनि तौल समूहमा नेपालका सागर गुमाजुले प्री क्वार्टर फाइनलमा स्थान बनाए पनि भियतनामी प्रतिद्वन्दीसँग पराजित भएका छन्। गुमाजुले भुटानका तेजिङ दोर्जेलाई 54-40 अङ्कले हराउँदै अन्तिम सोह्रमा आफ्नो स्थान बनाउन सफल भएका थिए। त्यस्तै तेक्वान्डोको महिलातर्फ सोमबार नै भएको दुवै खेलमा नेपाल पराजित भएको छ। महिला 53 केजी तौल समूहमा निमा गुरुङ पराजित भएकी छिन्। उता संगीता बस्याल पनि पहिलो चरणबाटै बाहिरिएकी छिन्। ब्याडमिन्टनको टिम इभेन्टमा नेपाल पराजित भएको छ। चाइनिज ताइपोईसँग नेपाल 3-0ले पराजित भएको हो। यस्तै उसुको थाउलोको नान्डोतर्फ राष्ट्रिय खेलाडी निमा खर्ती मगरले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। उनले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरे पनि सहभागी 12 खेलाडी मध्ये 11औं स्थानमा रहन पुगिन्। यता पौडीमा साकी पदक विजेता खेलाडी गौरिका सिंह हिट चरणबाट नै बाहिरिएकी छिन्। उता अर्की पौडीबाज टिसा साक्य पनि हिट चरणबाट नै बाहिरिएकी छिन्। यसैगरी सुटिङमा पनि नेपालको प्रदर्शन कमजोर बन्यो। महिला 10 मिटर एयर राइफलमा 46 खेलाडी सहभागी मध्ये कल्पना परियार 45औं र सुस्मिता नेपाल 46औं स्थानमा रहे। सुटिङको पुरुष 100 मिटर एयर राइफलमा नेपालका सुशेष चौधरी 44 खेलाडी मध्ये 42औं स्थानमा रहे।